आदरणीय दर्शकवृन्द नमस्कार। आज तपाईहरु समक्ष मैले ज्योतिष विद्या अन्तर्गत जुनसुकै पनि ग्रह स्पष्ट गर्नको निमित्त चालनको आवश्यक पर्ने भएको कारणले गर्दा धन चालन या ऋण चालन हामीलाई आवश्यक पर्दछ। त्यस कारणले गर्दाखेरि ग्रह स्पष्ट गर्नुभन्दा अगाडि चालन बनाउन आवश्यक छ। चालन के कसरी बनाउन सकिन्छ, चालन कसरी बनाउने भनेर यो भिडियोमा तपाईहरुलाई मैले सिकाउने छु, बताउने छु। त आउनुहोस् चालनको बारेमा हामी अगाडि बढौँ। त यहाँ मैले यो लेखेँ चालन कसरी बनाउने भनेर। अब जस्तै जातकको जन्म छ 2082 साल आषाढ 5 गते, आषाढ 5 गते प्रातः 8 बजेर 18 मिनटमा बालकको जन्म भएको छ र यस दिनको यो समयको इष्टकाल आउँछ कति त भनेर भन्दा 7:50। यो 7:50 इष्टकाल आएको छ। अब यो चालन बनाउँदाखेरि बुझ्ने कुरो भनेको के हो त भनेर भन्दा पात्रमा एउटा पन्नामा अथवा एउटा पक्षमा तीन ठाउँमा तीनवटा दिनमा प्रस्तार भनेर लेखेको हुन्छ। प्रस्तार अगाडि सबैभन्दा पहिले जसरी पात्रो जुनसुकै पात्रोमा पनि गते भन्दा पनि पहिले, यहाँ तपाईँलाई अलिकति भिडियोमा देखाउँदैछु, यो गते भन्दा पनि पहिले यहाँ जसरी यहाँ मैले यो 5 गतेको लिएको छु। अब यहाँ प्र लेखाएको छ, माथि 31 गतेमा लेखाएको छ, त्यहाँदेखि 3 गतेमा लेखाएको छ भने तल 8 गतेमा लेखाएको छ। त्यसले गर्दा चालन बनाउने जो नियम छ यो नियममा हाम्रो के हुन्छ त भनेर भन्दा इष्टकाल बनाएको दिनबाट जुन नजिकको प्रस्तार छ, पंक्ति छ, त्यसलाई लिनु भनेको छ। नियमअनुसार, ज्योतिष विद्याको नियमअनुसार नजिकको प्रस्तारलाई हामीले लिन्छौँ। नजिकको प्रस्तार भनेको मङ्गलबार रहेको छ। मङ्गलबार भनेको 3 हो। यो प्रस्तारलाई विशेष यहाँनिर ध्यान दिनु होला, बुझ्नु होला। र यस्ता प्रकारले अब हामीलाई चाहिएको छ 5 गते। यो 5 गतेको जो चालन चाहिएको छ त्यस कारणले गर्दा जुन नजिकको तीनवटा जुन प्रस्तार छ त्यो मध्ये सबभन्दा नजिकको जुन छ त्यसलाई हामीले लिनुपर्दछ। अब एकछिनको लागि यहाँ तपाईँहरूलाई मैले 3 गते नजिकको प्रस्तार भनेको 3 गते, 3 गते मङ्गलबार, यो 3 गते मङ्गलबारलाई मैले लिएँ। अब अर्को नियम के छ त भनेर भन्दा इष्टकालभन्दा प्रस्तार बितेको दिनको या पंक्ति बितेको दिनको छ भने इष्ट दिनमा प्रस्तारलाई घटाउनु पर्दछ। इष्टकालमा प्रस्तारलाई घटाउनु पर्दछ। इष्टकालको दिन अनि इष्टकालका घडी पलामा प्रस्तारलाई घटाउने। र यदि प्रस्तारभन्दा इष्ट बितेको दिनको छ भने प्रस्तारमा इष्टकाल घटाउनु, इष्ट दिन घटाउनु। र अब यहाँ के छ त भनेर भन्दा प्रस्तार बितेको दिनको भयो नजिकको प्रस्तार, त्यस कारणले गर्दाखेरि इष्टकाल चाहिँ अब त्योभन्दा पछाडि भयो। त्यस कारणले गर्दाखेरि अब यसमा इष्ट दिनमा चाहिँ प्रस्तारलाई हामी घटाउँछौँ। अब इष्ट दिन भनेको 5 गते, 5 गते के छ त भनेर भन्दा इष्ट दिन 5 गते, यो बिहिबार छ, बिहिबार छ। बिहिबार भएको कारणले गर्दा हामीले के गर्यौँ यहाँ इष्ट दिन बिहिबार, बिहिबार भनेको बृहस्पतिबार भनेको बारको सङ्ख्याको हिसाबले हो भने 5 बार हो। यसलाई मैले यो मेटाएँ, यहाँसम्म तपाईँहरूले पक्कै पनि बुझ्नुभयो। त यस्ता प्रकारले अब हामी के गर्दछौँ भन्दा इष्ट दिन भनेको 5 बार अथवा बिहिबार भनेको के हो 5। त्यस पछाडि हाम्रो इष्टकाल कति छ 7:50 छ। अब हाम्रो प्रस्तारको दिन भनेको के छ, मङ्गलबार परेको छ, भनेको नजिकको प्रस्तार जो चाहिँ बितेको भयो। त्यसले गर्दा मङ्गलबार भनेको कति हो 3, 3 0 0। अब यसलाई हामीले के गर्छौँ, इष्ट दिनमा प्रस्तारलाई घटाउँछौँ हामी, किन भन्दा प्रस्तार बितेको दिनको भएको कारणले गर्दा अब इष्ट दिनमा चाहिँ यो प्रस्तारलाई हामी के गर्छौँ घटाउँछौँ। घटाउँदा यो 50 आयो र यो 7 आयो, 5मा 3 गयो 2। यो चाहिँ के भयो त भनेर भन्दाखेरि धन चालन भयो। अब यहाँ यदि प्रस्तारभन्दा इष्ट बितेको दिनको थियो भने चाहिँ हामी के गर्थ्यौँ, प्रस्तारमा इष्टकाल घटाउँथ्यौँ। भनेको प्रस्तारमा चाहिँ हामी प्रस्तार यहाँ के थियो भन्दाखेरि 3 थियो, यो 3मा चाहिँ हामीले यो घटाउँथ्यौँ, नघट्दाखेरि 7 जोड्नु पर्दछ। त यस्ता प्रकारले यो ऋण चालनको बारेमा मैले तपाईँहरूलाई बताएँ। किन भन्दा जुनसुकै पनि ग्रह स्पष्ट गर्नको निमित्त चालनको आवश्यक पर्दछ। अब सूर्य स्पष्ट गर्दाखेरि यस्तै प्रकारले मङ्गल, बुध, बृहस्पति, गुरु, शुक्र, शनि यी सम्पूर्ण जुन चाहिँ स्पष्ट गर्नको निमित्त हामीलाई चालनको आवश्यक पर्दछ। राहु केतुमा पनि हामीलाई चालनको आवश्यक पर्दछ। ग्रहको गति अनुसारले त्रैराशिक न्यायको अनुसारले चाहिँ जुन हामीले त्यहाँ पनि गणित गरेर ग्रह स्पष्ट गर्न सक्छौँ। तर राहु केतुमा चाहिँ के हुन्छ भन्दाखेरि ऋण चालन छ भने प्लस हुन्छ र धन चालन छ भने घटाउने हुन्छ भने अन्यमा चाहिँ धन छ भने जोड्ने हुन्छ। त यस्ता प्रकारले राहु केतुमा केवल विपरीत हुन्छ। र आज मैले तपाईँहरूलाई यो चालन कसरी बनाउने भनेर जानकारी दिएँ। भिडियो कस्तो लाग्छ? सुरु सुरु हो मेरो पहिलो पहिलो यो भिडियो। अगाडि पनि मैले दुई चारवटा ज्योतिष विद्याका बारेमा बताइसकेको छु, तपाईँहरू समक्ष राखिसकेको छु। र आगामी दिनमा म अब यसै दिनलाई माध्यम बनाएर, यही चालनलाई माध्यम बनाएर सम्पूर्ण ग्रह स्पष्ट तपाईँहरू समक्ष राख्नेछु। अहिलेलाई भने सबैलाई धन्यवाद। र मेरो यो भिडियोलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला। जय सत्य सनातन।